प्रधानमन्त्री बालेन्द्र शाहसँग कहीँ कतै भेटघाट भएको छ?
त्यो सदनमै मैले अस्ति उपसभामुख सभामुखको त्यो निर्वाचनमा एकछिन मैले कुरा गरेको थिएँ।
ए बोल्नुभयो?
किन नबोल्नु, उहाँ पनि मानिस हो नि, नबोल्ने ढुङ्गा हो र भने एउटा ह्युमन बिइङ हो, मानव नेचर हो। राम्रो बोल्नुभयो, मेरो राम्रो कुरा भयो उहाँसँग। उहाँ भक्तपुरसँग उहाँको भावनात्मक सम्बन्ध छ।
के कुरा भयो तपाईँसँग? तपाईँ र प्रधानमन्त्रीका बीच के कुरा भयो?
म भक्तपुरबाट हो, म यस्तो यस्तो भने मेरो आफ्नो परिचय दिएँ, ए हो र भनेर उहाँले भक्तपुर भन्ने बित्तिकै उहाँ एकदमै जस एटेन्सन दिनुभयो, कुरा एकदमै सुन्नुभयो। मैले भक्तपुरको समस्या, त्यहाँको आर्थिक उन्नतिको कुरा, महिला सशक्तिकरणको कुरा, कसरी रोजगारी सिर्जना गर्ने कुरादेखि लिएर प्रख्यात नवदुर्गा भवानीको नाच जात्रा
भनेको लामै समय कुरा गर्नुभएछ क्यार।
गरेँ। मैले त उहाँ बसिरहनु भएको थियो, म अगाडि गएरै त्यो फ्री टाइम भइरहेको थियो नि त, त्यो निर्वाचन सकेको थियो अनि त्यो निर्वाचनको त्यो भोट काउन्टिङ भइरहेको थियो, काउन्टिङ हुँदा हुँदै त त्यहाँ फ्री भयो नि सबैजना, अनि उहाँ बसिरहनु भएको भएर म डाइरेक्ट गएर उहाँसँग यसरी भक्तपुर नवदुर्गा भवानी दर्शन गर्न गइराख्नुहुन्छ उहाँ भक्तपुरमा, धेरै पटक जानुभएको थियो निर्वाचन अगाडि पनि। र त्यो
तपाईँले भनी मात्रै रहनु हो कि उहाँले प्रतिक्रिया पनि दिनु हो?
होइन उहाँ सुन्नुभयो, एटेन्सन लिसनिङ, केयरफुल लिसनिङ र भनिन्छ नि, अब लिसनिङ पनि दुई तिन तरिकाको हुन्छ।
सुनि मात्रै रहनुभयो?
अनि म बुझ्न सक्छु, प्रतिक्रियात्मक सुनाइ भयो, उहाँले टाउको हलाउनु भयो, हुन्छ भेटौँला, सल्लाह गरौँला, हुन्छ यस्तो गरौँला भन्नुभयो, बोल्नु पनि भयो, उहाँले रिप्लाई पनि गर्नुभयो।
प्रतिक्रियात्मक सुनाइ भयो। ए
उहाँले अब हुन्छ, अब यो टोखामा गरेको छ फुड फेस्टिभल, जुन नेवारी खानाको फेस्टिभल गर्नुभएको छ, अब त्यस्तै त्यस्तै गरौँला भक्तपुरमा पनि महिलाहरूको आर्थिक उन्नतिको लागि भन्नुभयो। अनि नवदुर्गा नाचको लागि, नवदुर्गा भवानको लागि अब त्यहाँ चाहिँ एउटा समुदाय छ, वनमल्ला समुदाय, उहाँहरूले त्यो नवदुर्गा नाच त उहिले मल्लकालदेखि नै अहिलेसम्म सञ्चालन गर्दै आएको छ र अहिले गाह्रो भएको छ उहाँहरूलाई, त्यो आर्थिक स्रोत नभएको। अब दर्शकहरूले, भगवान्हरूले, अब भक्तजनहरूले चढाएको सहयोग गरेको बाहेक अरू अन्यत्रबाट छैन आय आर्जन, र उहाँहरू पढ्न पनि नपाएको, किन बच्चा देउता पनि हुन्छ, बच्चा देउता त्यो त मल्लकालको सामाजिक संस्कार अहिले सिकाउँदै गरेको छ नि, त्यो त नाचले धेरै महत्त्वपूर्ण, धेरै गहन र धेरै शक्तिशाली अहिलेको लिभिङ गडेस गडहरू हाम्रो नवदुर्गा भवानी हुनुहुन्छ। उहाँहरूको लागि पनि अब सपोर्ट गर्नुपर्छ, व्यवस्थापन उचित सस्टेनेबल दिगो व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि उहाँ एकदमै पोजिटिभ हुनुभयो।
अहिले प्रधानमन्त्री बालेन शाहको सकारात्मक चर्चा गर्नेहरूको जमात पनि छ, बिस्तारै उहाँप्रति नकारात्मक बढ्नेहरूको जमात पनि बढ्दो छ। तपाईँलाई चाहिँ ठ्याक्कै कस्तो लाग्यो?
होइन, ठ्याक्कै मेरो पर्सनली भन्दा पर्दा हजुरले जे भन्नुभयो त्यही हो नि त। सबै मानिसको गुण पनि हुन्छ, बैगुण पनि हुन्छ, त्यो नेचुरल हो, त्यो प्राकृतिक नियमै हो। सबै मान्छे सबैमा राम्रो हुँदैन, सबै मान्छे सबैमा नराम्रो पनि हुँदैन क्या। अब हामीले एज अ लेम्यानले सोच्ने बेला कसरी सोच्नुपर्छ भने मलाई लागेको है, यो म पर्सनल
तपाईँ त माननीय हो, लेम्यान होइन।
लेम्यानै हो त, किन माननीय हुँदैमा म त भुइँबाटै आएको हो नि त, त्यसरी पनि नभनौँ। मैले आफैलाई म ठुलो मान्छे वडामा पुगेँ, म त्यो भन्न चाहदिनँ। मलाई हिजो पनि मेरो वडामा 10 वडामा बोलाएर कुरा गरेको थिएँ, मैले त्यहाँ पनि भने हिजो जसरी बहिनी भन्नुहुन्छ, दिदी भन्नुहुन्थ्यो त्यस्तै गर्नुहोस्, मलाई त्यो माननीय भनेर पनि सम्बोधन नगरे पनि हुन्छ भनेको थिएँ मैले। मलाई हिजो जसरी गर्नुहुन्थ्यो त्यसरी नै भन्नुहोस् भन्दा उहाँहरू खुसी हुनुभएको थियो। अहिले पनि सबै मानिसको राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छ क्या। राक्षस पनि हामीभित्रै हुन्छ, देउता पनि हामीभित्रै हुन्छ क्या। जोसँग त्यो राम्रो पक्ष धेरै हुन्छ, त्यो नराम्रो पक्ष थोरै भए पनि त्यो राम्रो पक्षलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो। नराम्रो पक्ष
भनेको बालेन शाहजीसँग राम्रो पक्ष बढी छ।
होइन, बढी घटी त हेर्न बाँकी छ, भर्खरै थोरै छ। जति राम्रो गरेको पनि छ नि त, जसले शिक्षामा भयो धेरै मूल्य निर्धारण गर्न नपाउनेदेखि लिएर अनि भ्रष्टाचारको कुरादेखि लिएर उहाँलाई
बालेन्द्र शाहको नेतृत्वमा यो देशले काँचुली फेर्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
त्यही काँचुली फेर्नुपर्छ, रूपान्तरण ल्याउनुपर्छ, देशमा एउटा उथलपुथल हुन्छ भनेरै उहाँलाई जनताले अपेक्षाका साथ जिताएको प्रधानमन्त्री बनाएको हो नि त, होइन? त्यो अपेक्षा जनताको कारण हामीले विश्वास गर्छौँ र राम्रो काम गरेकोमा त हामी सपोर्ट गरिरहेछौँ त, गर्छु पनि भनेको छु त।
जनताका कारण तपाईँले विश्वास गर्नुहुन्छ?
उहाँले, मलाई लाग्छ कि उहाँले जनता र देशको विपक्षमा गएर नराम्रो गर्नुहुन्छ भनेर लाग्दैन, होइन?
तर जो नियम कानुन हुन्छ देशको एउटा छ नि, संविधानभित्र बसेर उहाँले राम्रो गर्नुहुन्छ र यो देशलाई राम्रै हुन्छ जस्तो चाहिँ मलाई पर्सनली लाग्छ त्यस्तो।
तर पनि संसदमा आएर बोल्न किन नचाहनु भएको होला? प्रश्नोत्तरमा किन सहभागी नहुनु भएको होला? किन संसदलाई सम्बोधन नगर्नु भएको होला?
मलाई लाग्छ उहाँ आउनुभएको भए राम्रो हुन्थ्यो, आउनु पर्थ्यो पनि। अब नेपालकै अहिलेसम्म इतिहासमा हरेक वर्ष नीति तथा कार्यक्रमको जनताबाट आएको, माने सदस्यहरूबाट आएको, सांसदहरूबाट आएको प्रश्न भनेको त जनताबाटै आएको हो नि त, होइन? जनताको प्रतिनिधि, त्यसको जवाब दिने प्रचलन छ र त्यो दायित्व पनि हो प्रधानमन्त्रीको, जनतासँग एउटा कनेक्टेड हुने, होइन?
त्यसको जवाब दिने प्रचलन छ।
जनतासँग कनेक्टेड हुनु पऱ्यो नि त हामी, त्यो दायित्व हो। उहाँले भन्नु पर्थ्यो, भनेको भए राम्रो हुन्थ्यो। तर विधानमा के रहेछ भने उहाँले नभ्याएकोमा, अनुपस्थितिमा एउटा मन्त्री पनि पठाउन सकिनेछ भनेर विधानमा लेखेको हुनाले त्यसैमा टेकेर उहाँले आउनु भएन, होइन? तर आउनुभएको भए धेरै राम्रो हुन्थ्यो। र त्यो दिन चाहिँ कस्तो भयो भने विरोध गर्नु परेको कारण नि बिहानै कार्यसूची बनाएर दिइसकेको थिएँ कि, एउटा कार्यसूची बनाएर दिइसक्यो प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ यो जवाफ दिने भनेर नीति तथा कार्यक्रमकोमा भनेर। अब हामी त ढुक्क थियौँ नि त, उहाँ आउनु
आज प्रधानमन्त्रीसँग प्रश्न गर्न पाइन्छ भनेर तपाईँहरू बडो उत्साहित हुनुहुन्थ्यो।
प्रश्न छलफल भइसकेको थियो, त्यसको उ गर्ने हुन्थ्यो। हामी पनि एक्साइटेड थियौँ, पुरा जनता नि, हामी मात्र किन, 3 करोड जनता देश विदेशदेखि अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको थियो नि त, होइन? उहाँ प्रधानमन्त्री भएपछि जति अपेक्षा छ नि मानिसहरूको, धेरै अपेक्षा छ नि त यो देशको रूपान्तरणको कुरादेखि लिएर भ्रष्टाचार उन्मूलनदेखि लिएर जनताले जिउन पाउने गरी खाने वातावरण हुन्छ भनेर विदेशबाट मान्छे फर्केका पनि त छन् नि, होइन? अब परिवर्तन भयो, हामी आउँछौँ भनेर
त्यो कार्यसूचीमा राखेको कुरालाई पनि एकाएक त्यसरी व्यवस्था किन गरियो होला?
उहाँको व्यस्तता भनेर चिठी पठाएको रहेछ पछि बिहानै होइन, बिहान त अब आउनुहुन्छ आउनुहुन्छ भन्नुभयो।
प्रधानमन्त्रीले किन यस्तो गर्नुभयो होला?
अब त्यो पेस गर्ने बेलामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेजीले गर्नुहुन्छ भनेपछि अनि सबैजनाले ट्याप ट्याप गरेर विपक्षीहरू उठेर विरोध गरेको हो, किनभने कार्यसूचीमा त उहाँ आउने हुनुहुन्छ भन्ने थियो।
मैले अघि तपाईँलाई कांग्रेस कमजोर प्रतिपक्षी भनिरहँदा तपाईँले त्यति सहज स्वीकार्नु भएन। संसदमा प्रधानमन्त्रीले बोल्न नआएको सन्दर्भमाथि जसरी श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङ एक्लैले संसद हल्लाइदिनु भयो, तपाईँहरू 38 जना कांग्रेस सांसदहरू कहीँ कतै हराइरहनु भएको थियो,
हामी त्यहीँ उभिएर ढ्याप ढ्याप गर्दै थियौँ, होइन?
तर देखिनु भएको थिएन।
अब देखाइएन होला क्यामेरामा, हामी पनि उठेर ढ्याप ढ्यापै गरिरहेको थियौँ। उहाँले अलि चर्कै बोल्नुभयो, अब जनताले पनि
अनि काङ्ग्रेसका सांसदहरूको शारीरिक काय त ठुलै छ, तपाईँ पनि शारीरिक रूपमा ठुलो देखिनुहुन्छ, तर त्यो विरोधमा ठुलो देखिनु भएन।
अब त्यो म स्वीकार्छु, हजुरले भन्नुभयो साँच्चै हो। उहाँले र अनि अब ज्ञानेन्द्र शाही भयो, होइन? अब बादलहरू अलि क्रान्तिकारी रूपमा उहाँहरूले जोडतोडका साथ उठाउनु भएको थियो। तर हामीले पनि भनेको थियौँ, हाम्रो संसदीय दलको नेताले अब बोल्न पाइँदैन नि त, हामीले त अब नेतालाई टाइम दिएको हुन्छ, संसदीयको नेता भीष्म आङदाबी दाइले त भन्नुभएको हो, उहाँले पनि राख्नु भएकै हो। अब फरक यस्तो पऱ्यो, जनताले कस्तो सुन्न चाहन्छन् भन्ने पनि कुरा भयो क्या।
अब तपाईँहरूलाई पार्टीले पनि निर्देशन दिएको छ होला नि त, संसदमा कसरी प्रस्तुत हुने भन्ने कुरा चाहिँ आक्रामक बन्न भनिराखेको छ कि सरल बन्नु भन्नु?
काङ्ग्रेसको त एउटा अनेस्टी छ नि, इमान्दारी छ नि त। हामी संविधानप्रति इमान्दार छौँ, जनताप्रति इमान्दार छौँ, होइन? सस्तो प्रचारको लागि जे पायो त्यो बोलेर धेरै भ्युज आउनेमा चाहिँ विश्वास गर्दैनौँ। म विशेष गरी म आफूलाई भन्नुभयो भने म देखिएको छैन भन्नुभयो, साँच्चै हो। मलाई चाहिँ सस्तो प्रचार गर्नलाई चाहिने नचाहिने, राम्रो नराम्रो जे पनि हालेर प्रचार गरेर धेरै भ्यू आउने, धेरै कमेन्ट गर्ने भन्दा पनि एउटा इमान्दार प्रतिपक्षको रूपमा चाहिँ हामी प्रस्तुत हुने कुरा नै भएको थियो।
हजुर, यो सरकारलाई सहज बनाउने नै रणनीति रहेछ क्यारे काङ्ग्रेसको, होइन?
यही हो हामी। होइन, राम्रो काम गऱ्यो भने किन रोक्ने, होइन? म मेरो पार्टीले अर्को पार्टीले भन्ने कुरा होइन, देश र जनताको हित हुन्छ भने अफकोर्स जसले गरे पनि हुन्छ नि, कि काङ्ग्रेसले मात्र गर्नुपर्ने, एमाले गर्नुपर्ने, राप्रपाले मात्र गर्नुपर्ने भन्ने होइन नि। राम्रो काम त जसले गरे पनि स्वीकार गर्नुपर्छ। त्यही मैले अघि पनि भने, सबैमा आफ्नै भित्र सर्वेसभा सबै राम्रो पनि हुँदैन, सबै नराम्रो पनि हुँदैन।
सबैमा राम्रो पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। खालि राम्रो पक्ष धेरै भयो, नराम्रो थोरै भयो र नराम्रो धेरै भयो राम्रो थोरै भयो भने चाहिँ अनि चाहिँ नराम्रो धेरै नै गर्न थाल्यो भने त हामी अवश्य हामी त सशक्त रूपमा हामी प्रस्तुत भएका पनि छौँ, हुने पनि छौँ। र एउटा दुःखको कुरा यो डोजर चलाएको कुरा पनि व्यवस्थापन गरेर गरेको भए हुन्थ्यो।
सुकुम्बासीमा
सुकुम्बासीमा म भेट्न पनि गइरहेको छु, माथि भक्तपुरमा पनि राखेको छ होइन। उहाँहरूको अब रोजगारीको बारेमा सबै सेक्योर गरेको भए हुन्थ्यो।
सुकुम्बासीलाई चाहिँ कसरी राखिएको छ?
त्यहाँ त राम्रो छ। म र घरतिर त्यो विद्युत प्राधिकरणको तालिम भवनमा त्यो ठाउँ पनि राम्रो, सबै राम्रो भएर पनि खाना बस्न पुगेर मात्र नहुने रहेछ। मानिसहरू मानसिक रूपमा विक्षिप्त हुनुभएको छ होइन।
उहाँहरू बच्चाहरू को पढाइ टुटेको होला,
उहाँहरू बाहिरी घाउ छैन, टुटेको छ, त्यहाँ क्लास लिइरहेछ टिचरहरू ल्याएर। म गएको बेला 30 जना बच्चाहरू थियो, उहाँहरूलाई चाहिँ स्कुल जान नपाएकोले त्यहाँ क्लासै लिइरहेको थियो र मनोसामाजिक मनोविमर्श पनि गरिरहेको थियो उहाँहरूलाई, त्यो काउन्सिलिङ पनि गरेको थियो। त्यो काउन्सिलिङ आवश्यकै थियो।
उहाँहरूको रोजगारी टुट्यो।
रोजगारी टुटेछ अनि अब रोजगारी पनि मिलाइदिने छ। मैले यहाँ लेखेर पनि ल्याएको छु कुन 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 पेसामा हुनुहुन्थ्यो, उहाँहरूलाई कसरी जोड्न सकिन्छ भनेर। हाउस पेन्टिङ गर्नेहरू रहेछ, ज्यामी काम गर्नेहरू हुनुहुँदो रहेछ, खेतीपातीमा काम गर्नेहरू हुनुहुँदो रहेछ, सिलाइ गर्नेहरू हुनुहुँदो रहेछ। उहाँहरूको एउटा म्यापिङ जस्तै गरेका छौँ हामीले। अनि त्यो अनुसार उहाँलाई म्याच गऱ्यो र उहाँहरूलाई व्यवस्थित र पुनर्स्थापना गर्नुपर्छ।
अच्छा,
त्यो पहिल्यै गर्नु पर्थ्यो क्या, पहिल्यै गरेको भए हुन्थ्यो। अब भट्काउनु भट्काइसक्यो होइन, अब गर्नु पर्यो। र मैले यहीँको बुद्धनगरको हिजो पनि यहाँको बस्ती, यहाँको लोकल मानिसहरूलाई यो म त यही बाटो हिँडिरहेको हुन्छु, यो सबै खण्डहर भएको छ, यसको बारेमा के छ भनेर यहाँको जनतालाई पनि सोधेको थिएँ मैले। यो सुकुम्बासीहरूको बेलामा त्यो एउटा बुद्ध विहार पनि रहेछ, ध्यान गर्ने ठाउँ छ यहाँ, विपश्यना ध्यान गर्ने ठाउँ रहेछ बुद्धनगरमा। त्यहाँ पनि अब उहाँहरूले अब जे हुन्छ अब त्यति बेला त ठिकै भयो पनि भनेको छ है हिजो, फेरि हिजै मात्र। तर चाहिँ त्यो मानवीय संवेदना छ नि हीन भएको चाहिँ मैले अनुभव गरेको छु।
फेरि रासोपा निकटका मानिसहरूको सुकुम्बासी बस्तीमा रहेका संरचना भत्काइएन पनि भनिएको छ नि त।
त्यही हाइड्रो पावर अफिस भएको त्यही बुद्धनगरमै, यही शङ्खमूलको बाटोमै छ।
त्यसका बारे तपाईँहरूले संसदमा उठाउन सक्नुहुँदो रहेनछ क्यारे।
होइन, संसदमा त हरेकचोटि मैले भनिरहेको छु, यो चाहिँ व्यवस्थापन गरेरै उठाउनु पर्ने हो, यो कसैलाई काखा कसैलाई पाखा गर्न नहुने भन्दाखेरि अब त सर्वोच्चले नै दिइसक्यो नि त परमादेश। सर्वोच्चले परमादेश दिएपछि त अब कसको रोक्यो कसको रोकेन भन्ने भएन, भट्किहाल्यो।
भत्किनेको भत्किहाल्यो, नभत्किने चाहिँ अब भगवानको कृपा रह्यो भन्नु।
त्यस्तै अब आगामी दिनमा चाहिँ त्यसरी मानव संवेदनाहीन भएर काम नगर्नु हुन पनि हामीले भनेका छौँ, त्यस्तो गर्नु पनि हुँदैन।
हजुर हजुर।